त्रिशुली नदीको किनारमा बस खस्यो, 19 जना घाइते। नेकपा एमाले उम्मेद्वार खरेललाई जोडेर समाचार लेखेको भन्दै सेतो पार्टीलाई कारबाही गर्ने निर्वाचन आयोगको घोषणा। शब्द र रोशनीको मृत्यु विद्युतीय धरापमा परेर भएको प्रहरीको निष्कर्ष। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बन्दुक लिएर सीमामा जान प्रधानमन्त्री देउबाको आग्रह। गठबन्धन सरकारसँग देश बनाउने कुनै मिसन नभएको एमालेको दावी। काठमाडौँ 9को नेकपा एमाले उम्मेद्वारको प्रतिबद्धता सार्वजनिक। ओलीको पार्टीले जनता झुक्काएको सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको आरोप। डडेलधुराबाट एमाले अध्यक्ष ओलीमाथि खनिए देउबा। केपी ओलीजी दार्चुलामा भाषण गरेर लिम्पियाधुरा लिपुले के फिर्ता आउँछ? ओलीलाई बन्दुक लिएर लड्न जान दिए चुनौती। माधवकुमार नेपाल रौतहटमा लखटिए। गठबन्धनको घोषणापत्र जनता अल्मलाउने मात्रै खेल भएको ओलीको दावी। केपी ओलीलाई झुटको खेती बन्द गर्न रमेश लेखकको आग्रह। आगामी सरकारको नेतृत्वका लागि छलफल नभएको डा प्रकाश शरण महतको भनाई। लोकतन्त्रको नाममा लुटतन्त्र मच्चिएको राजेन्द्र लिङ्गदेलको आरोप। राजेन्द्र लिङ्गदेल भन्छन्, देशमा लोकतन्त्रको नाममा लुटतन्त्र मच्चियो, विदेशीको लागि सरकार बनाएर भ्रष्टाचारमा चुर्लुम्म डुब्यो देश, अब बुढा नेताहरूले केही गर्न सक्दैनन्। गायिका समीक्षा अधिकारीको कार्यक्रममा होहल्ला र लफडा। समीक्षा अधिकारीमाथि स्टेजमै गरियो ढुङ्गा प्रहार। भारतीय एजेन्सीका पूर्व अधिकारी कतारमा पक्राउ। समीक्षा अधिकारी मुर्दाबाद भन्दै स्टेजमै हानियो जुत्ता र ढुङ्गा। विप्लव नेतृत्वको नेकपा सहित तीन दलले भोलिबाट देशभर हंगामा गर्ने, चुनाव बहिष्कार गर्ने चेतावनीसँगै विद्रोह सुरु। आखिर किन चाहन्छ विप्लव समूह निर्वाचन बिथुल्न? सन्दीप लामिछाने प्रकरणबारे निकै ठुलो खबर। के भन्छ अदालत र के भन्छन् वकिल, यसबारे सम्पूर्ण जानकारी। अन्तत आफ्नै बयानले यसरी फसे सन्दीप लामिछाने। ट्र्याक्टर दुर्घटना हुँदा पाल्पामा एकजनाको ज्यान गयो। आजको मौसम यस्तो छ। चिकित्सकको लापरवाहीले बिरामीको मृत्यु भएको भन्दै केएमसीमा धरना। पर्वतको साहसिक खेलमा थपिँदै कालीगण्डकी र्यापिङ। निर्वाचनमा 44 राष्ट्रिय र 3वटा अन्तर्राष्ट्रिय संस्थालाई पर्यवेक्षण अनुमति दियो। चुनाव जित्नेले कार्यभार सम्हाल्नुहोला, हार्नेहरू ढुङ्गा बोक्न धरान आउनुहोला। धरानका मेयर हर्क साम्पाङको भनाई। 5 अर्बको पोखरा खानेपानी सुधार आयोजनाको 88% काम पुरा। कन्याम चिया बगानको पही रमाइलो हेर्न जानेहरूको करिडोर टावर। र प्रधानमन्त्री देउबाको चुनावी यात्रा सातौं पटक गठबन्धनको गतिलो साथ। आर्जु राणा भन्छन्, जो हेलिकप्टरमा चढेर आउन सक्छ उसैलाई जितेर पठाउनुपर्छ। देउबाले गर्दा सुदूरपश्चिम गतिलो बनेको देउबाकी पत्नी आर्जु राणाको दावी। यता भने कार्तिक 22मा खग्रास चन्द्रग्रहण नेपालबाट 1 घण्टा 33 मिनट देखिने। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले 4 मङ्सिरमा हुने चुनाव जित्न नसक्नेहरूलाई ढुङ्गा बोक्न निमन्त्रणा गरेका छन्। सामाजिक सञ्जालमा उनले देश निर्माण कार्य धेरै बाँकी रहेकाले शरम गर्न लाज मान्न नहुने पनि उनको भनाइ छ। उनले लेखेका छन्, चुनावमा जित्ने जतिले आफ्नो कार्यभार सम्हाल्नुहोला, जित्न नसक्नेहरू चाहिँ सबै ढुङ्गा बोक्न आउनुहोला। देशमा निर्माण कार्य धेरै बाँकी छ, शरम गरौँ नत्र शरम गर्नुपर्ने दिन आउन सक्छ। 4 मङ्सिरको चुनावका लागि राजनीतिक दलहरू र उम्मेद्वार अहिले मतदाता रिझाउन र भोट माग्नमा व्यस्त रहेका छन्।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य डा आर्जु राणा देउबाले शेरबहादुर देउबा प्रधानमन्त्री भएपछि सुदूरपश्चिम चिनिएको उनको दावी छ। शनिबार डडेलधुराको अजय मेरु गाउँपालिकाको चुनावी सभालाई सम्बोधन गर्दै उनले यस्तो दावी गरेकी हुन्। उनी आफ्ना पति तथा प्रधानमन्त्री शेरबहादुर देउबाको निर्वाचन क्षेत्रमा चुनावी प्रचार प्रसारमा खटिएकी छन्। उनले देउबाले आफूले भनेको कुरा गरेरै छाड्ने र जथाभावी नबोल्ने प्रतिक्रिया दिएकी छिन्। देउबाले जे गर्छु भन्नुभएको छ त्यो गर्नुभएको छ। सुदूरपश्चिमका मान्छे सिधा हुन्छन्। मैले बिहे गर्नुभन्दा पहिला यहाँका मान्छेले बोलेको सुन्दा पनि अनौठो लाग्थ्यो। पूर्वका मान्छे जसरी मिलाएर नबोल्ने उनले भनेका छन्। उनले शेरबहादुर देउबालाई दाई र राजनीतिक गुरु मान्नेहरू ठुल्ठुला ओहदामा पुगेको पनि बताएका छन्। गोविन्द बोहराजी मन्त्री हुनुभयो, नयनसिंह महर नेविसंघका अध्यक्ष हुनुभयो। उहाँकै कारण मैले पनि संविधान लेख्ने अवसर पाएँ। अरू पनि उहाँ शेरबहादुरलाई दाई राजनीतिक गुरु भन्नेहरू ठुल्ठुलो ओहदामा पुग्नु भएको छ। उनले भनिन्, उहाँ शेरबहादुरलाई पनि पहिले पहिले म मिलाएर बोली बक्सियोस् न कसरी बोलेको भन्दा उहाँ रिसाएर मलाई झुट बोल्न आउँदैन भन्नुहुन्थ्यो। सुरु सुरुमा आफूलाई डडेलधुराको नाम भन्न समेत नआएको कुरा सुनाएका छिन्। उनले भने देउबा प्रधानमन्त्री भएपछि सुदूरपश्चिम चिनियो। उनले डडेलधुराका नागरिकले नै आफूलाई हेलिकप्टर चढ्ने हैसियतमा पुर्याएको दावी गर्दै भनेकी छन्। यहाँकै कारणले देउबाजी 5 पटक प्रधानमन्त्री र 6 पटक सांसद हुनुभएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेता भीम रावललाई नैतिकता प्रदर्शन गर्न आग्रह गरेका छन्। शनिबार प्रवासी नेपाली मञ्चको अधिवेशनलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीले भीम रावलतर्फ सङ्केत गर्दै पार्टीभित्रका असन्तुष्टलाई संवाद मार्फत समाधान गर्नुपर्ने आवश्यकता रहेको भन्दै यस्तो आग्रह गरेका हुन्। उनले रावलको नाम नलिई एमालेका नेताहरूका व्यवहार अनुसरणीय हुनुपर्ने बताएका हुन्। एमालेका नेता कार्यकर्ताहरूमा व्यक्तिगत रूपमा अनुसरणीय हुनुपर्दछ। म कसैलाई अनुकरण गर्नु भन्दिन, अनुसरणीय हुनुपर्दछ। नेताका विचार, व्यवहार, क्रियाकलाप, बोली व्यवहार अनुसरणीय हुनुपर्दछ। उनले भने ताकि अरूले केही सिकुन्। मान्छेले हेर्दा एमालेको नेता भनेको छ, तर नकारात्मक दृष्टान्त दिनु पर्यो भने त्योभन्दा नभन्दा के हुन्छ। महत्त्वपूर्ण जिम्मेवारीमा छ, तर चरित्र हेऱ्यो भने सम्झिन लायक छैन। अनि त्यो कसरी नेता भयो? प्रतिनिधि सभाको टिकट नपाएपछि असन्तुष्ट बनेका भीम रावलले निरन्तर पार्टी नेतृत्वको विरोध गर्दै आइरहेका छन्। नेता रावलले एमालेको राप्रपा र जसपासँगको चुनावी गठबन्धनलाई पनि स्वार्थको झुन्ड दिएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चिकित्सकको लापरवाहीले बिरामीको मृत्यु भएको भन्दै विगत केही दिनदेखि काठमाडौँ मेडिकल कलेज केएमसी विरुद्ध आन्दोलनमा उत्रिएका मृतकका परिवार र सङ्घर्ष समितिले धरना दिएका छन्। काठमाडौँ महानगरपालिका 9 ओमनगर निवासी 48 वर्षीय शैलेन्द्र विद्याधरको गत असोज 30 गते उपचारका क्रममा मृत्यु भएपछि मृतकका परिवार र आफन्त केएमसी विरुद्ध आन्दोलनमा उत्रिएका हुन्। मृतककी श्रीमती सुशीला विद्याधर सहित सङ्घर्ष समितिको टोलीले हिजो अस्पताल वरपर नाराबाजी सहित प्रदर्शन गरेको हो। उनीहरूले सरकार पीडितलाई न्याय देऊ, लाइसेन्स लिएर मान्छे मार्न पाइँदैन, केएमसी प्रशासन मुर्दाबाद, हत्यारा डाक्टर मुर्दाबाद लगायतका नारा लगाएका थिए। डाक्टरले ब्रेन ट्युमरको अपरेसनका क्रममा टाउको नसा काटेका कारण बिरामीको ज्यान गएको भन्दै आक्रोशित मृतकका आफन्तले उचित क्षतिपूर्ति र न्युरो अस्पतालमा लागेको उपचारको खर्च बेहोर्नु पर्ने माग गरेको छ। यता अस्पताल प्रशासनले भने कुनै चासो नदेखाएको सङ्घर्ष समितिका संयोजक इन्द्रबहादुर श्रेष्ठले जानकारी दिएका छन्। उनले बिरामीको मृत्यु भएको 21 दिन पुगिसक्दा समेत अस्पतालले कुनै चासो नदिएको बताएका छन्। आज पनि अस्पतालले पीडितका मागहरू सम्बोधन नगरेमा आइतबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार घेराउ गर्ने चेतावनी दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गायिका समीक्षा अधिकारी सहभागी भएको एक कार्यक्रममा तनाव उत्पन्न भएको छ। दर्शक दीर्घबाट अधिकारीले प्रस्तुति दिने समयमा होहल्ला भएर तनाव सिर्जना भएको हो। यो कार्यक्रम गैरातीको हो। सङ्खुवासभाको खादबारीमा भएको साङ्गीतिक कार्यक्रमका लागि अधिकारी स्टेजमा गए लगत्तै दर्शक दीर्घबाट होहल्ला र ढुङ्गा प्रहार भएको थियो। कार्यक्रममा प्रहरी पहिले नै तैनात भएकाले अप्रिय घटना भने घटेन। त्यहाँ एकादशीको अवसरमा कार्यक्रम गरिएको थियो। समीक्षा अधिकारीमाथि दर्शकहरू खनिएका छन्। केहीले समीक्षामाथि ढुङ्गा प्रहार भएको पनि बताएका छन्, तर यो सत्य नभएको प्रहरीले जनाएको छ। अभिनेता पल्सा विरुद्ध उजुरी दिएपछि समीक्षा अधिकारी कार्यक्रमहरूमा खासै देखिएकी छैनन्। सङ्खुवासभामा भने उनीमाथि आक्रमण नै भएको छ।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जिल्लाको कालीगण्डकी गापा 1 हर्बी चौरका 35 वर्षीय टेकराज पाण्डे कालीगण्डकी नदीमा हामफाली बेपत्ता भएका छन्। गुल्मी र स्याङ्जाको सङ्गम स्थल रेप्कामा रहेको मोटरबेल पुलबाट शुक्रबार दिउँसो कालीगण्डकी नदीमा हामफाली बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जानकारी दिएको छ। पाण्डेको खोजीका लागि स्थानीय र प्रहरी परिचालन भएको र अहिलेसम्म फेला नपरेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक माधवराव खरेलले जानकारी दिएका छन्। नदीमा हाम फाल्नुको कारण नखुलेको र खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। एमालेका नेता भीम रावलले कञ्चनपुरको चुनावी सभामा पार्टी अध्यक्ष केपी शर्मा ओलीले आफू लक्षित उत्तेजित भाषा गरेको जनाएका छन्। कञ्चनपुरको चुनावी सभामा डडेलधुरामा नेपाली काङ्ग्रेस बीपीका उम्मेद्वार कर्ण मल्ललाई एमाले समर्थन गर्ने घोषणा गर्दै गर्दा दर्शक दीर्घबाट भीम रावल भीम रावल नारा लागेपछि अध्यक्ष ओली आक्रोशित बनेका थिए। अध्यक्ष ओलीले जवाब दिँदै भने, भीम रावलको तपाईलाई किन चिन्ता, 48 सालदेखि एकछिन मुख खाली छैन, बुढो भइसक्नुभयो, बेकार किन भीम रावलको चिन्ता, अरूलाई पालो दिनु पर्दैन, एउटै भीम रावल भीम रावल के को खेती गरिराखेका छ भीम रावल, के भीम रावल थुप्रै रावलहरू हुनुहुन्छ कि हुनुहुन्छ नि त, सुदूरपश्चिममा थुप्रो रावलहरूलाई अगाडि बढाइन्छ। रावलले प्रतिक्रिया दिँदै उक्त अभिव्यक्तिको उनी भित्र बलिरहेको क्रोध, बदला, निषेध र देशपूर्ण दुर्भाव उदाङ्गो भएको जनाएका छन्। रावलले 48 सालदेखि निरन्तर सांसद, मन्त्री, पार्टी अध्यक्ष र प्रधानमन्त्री भएका ओलीलाई पुनः किन उठेको भनेर प्रश्न गरेका छन्। रावलले सामाजिक सञ्जालमा लेखेका छन्, मलाई 48 सालमा तत्कालीन महासचिव मदन भण्डारी र नेता माधव कुमार नेपालले चुनाव नजितिने भए पनि हाम्रा मतहरू सुरक्षित गर्न अछाममा गएर लड्नुहोस् भन्दै म तयार भए, तर सांसद 51 सालदेखि मात्र भएँ। ओलीजी 48 सालदेखि सांसद, मन्त्री, पार्टी अध्यक्ष र प्रधानमन्त्री हुनुभएको छ, कहिले मुख खाली छैन र फेरि पनि खानका लागि किन मुख बाउनु भएको त, ओलीले प्रश्न गर्दै भनेका छन्। त्यस्तै आफूलाई बुढो नेता भन्ने ओलीले बढी उमेरका व्यक्तिलाई किन टिकट दिएको भनेर समेत रावलले प्रश्न गरेका छन्। म 67 वर्ष लागेकालाई बुढो भन्ने हो भने 70 वर्ष काटिसकेका ओलीजीलाई फेरि सांसद र प्रधानमन्त्रीका लागि कसरी तन्नेरी हुनुभयो? म भन्दा उमेर बढी भएका अरूलाई उम्मेद्वारका लागि किन टिकट दिनुभयो?
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मङ्सिर 4 पछि एमालेको सरकार बन्ने र त्यही सरकारले कालापानी, लिपुलेक र लिम्पियाधुरा फिर्ता ल्याउने उद्घोषक गरेका छन्। नेकपा एमालेद्वारा आयोजित पहिलो चुनावी सभालाई सम्बोधन गर्न शुक्रबार दार्चुला सदरमुकाम खलङ्गा पुगेका एमाले अध्यक्ष ओलीले नेपालले आफ्नो एक इन्च भूभाग पनि कसैलाई नछोड्ने बताएर भारतीय पक्षलाई सचेत पारेका छन्। उनले भारत ठूलो देश भएकाले सानो चित्त गर्न नसुहाउने स्पष्ट पार्दै नेपालको कुनै पनि भूभाग कसैलाई छाड्न नसकिने स्पष्ट पारेका छन्। दार्चुलाबाट नेकपा एमालेको देशव्यापी चुनाव अभियान शुभारम्भ गरेका ओलीले शुक्रबार नै बैतडीको पाटन र कञ्चनपुरको महेन्द्रनगरमा आयोजित चुनावी सभालाई समेत सम्बोधन गरेका छन्। एमाले अध्यक्ष ओलीले राष्ट्रियताको सवालमा नेपालको एक इन्च जमिन कसैलाई पनि छाड्ने पक्षमा आफू नरहेको उल्लेख गर्दै मिचिएको भूभाग फिर्ता ल्याएर छाड्ने ठोकुवा गरेका छन्। राष्ट्रियताको प्रश्नमा नेपालले एक इन्च जमिन पनि कसैलाई छोड्नेवाला छैन, एक इन्च जमिन पनि मिच्न दिनेवाला छैन, मिचेको भए पनि फिर्ता ल्याउँछौँ भनेर हामीले नक्सा जारी गरेका छौँ। ओलीले भने, संसदले सर्वसम्मतका साथ पारित गरेको छ, त्यो कुराको फेरि ग्यारेन्टी गर्न चाहन्छु। ओली प्रधानमन्त्री हुँदा नै भारतद्वारा अतिक्रमण गरिएको कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटेर पहिलो चुच्चे नक्सा जारी गरिएको थियो। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले किर्ते खोल्सीलाई महाकाली उल्लेख गरेर भारतले 60 वर्षदेखि कालापानी, लिपुलेक र लिम्पियाधुरा मिचेको बताउँदै अब मिचेको भूभाग फिर्ता ल्याउने समय आएको बताएका छन्। त्यो अतिक्रमित भूमि फिर्ता लिन अन्य दलको सरकारले सक्दैन, त्यसका लागि एमालेको सरकार चाहिन्छ, त्यसैले 4 मङ्सिरमा एमालेकै सरकार ल्याउनुपर्छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कुमारी आमाका रूपमा चर्चामा आएकी निहारिका राजपूतको छोराको डिएनए शिवराज श्रेष्ठसँग मिलेको छ। धनुषाको क्षीरेश्वरनाथ नगरपालिका 5 बस्ने 24 वर्षीय बलात्कार आरोपित शिवराज श्रेष्ठको डिएनए म्याच भएको हो। 20 वर्षीय बलात्कार पीडित सोनाही सिंह निहारिकाले जन्माएको बच्चा र आरोपित श्रेष्ठको डिएनए परीक्षण गराउँदा म्याच भएको छ। विधि विज्ञान प्रयोगशाला काठमाडौँले कार्तिक 18 गते उच्च अदालत जनकपुरलाई पठाएको डिएनए रिपोर्टमा बच्चा र शिवराजको डिएनए 99.999% मिलेको रिपोर्ट आएको बलात्कार पीडित सिंहका वकिल रिङ्कु यादवले जानकारी गराएका छन्। उनका अनुसार जिल्ला प्रहरी सरकारी वकिल हुँदै उच्च अदालतमा डिएनए परीक्षणको रिपोर्ट आएको हो। शिवराज साधारण तारिकमा छन्। उनको यही कार्तिक 25 गते तारिक परेको छ। चुनावपछि यो मुद्दाको पेशी चढ्ने उच्च अदालत जनकपुरका रजिस्ट्रार खड्कराज अधिकारीले जानकारी दिएका छन्। शिवराजले नशालु पदार्थ खुवाएर बलात्कार गर्दा बसेको गर्भबाट सोनालीले बच्चा भएको आरोप सोनालीले बताउँदै आएकी छिन्। आरोपी शिवराज श्रेष्ठले आफूहरू बीच शारीरिक सम्पर्क भए पनि बच्चा आफ्नो नभएको दावी गर्दै आइरहेका थिए। जिल्ला अदालत धनुषाका न्यायाधीश परशुराम भट्टराईको इजलासले 2078 माघ 24 गते शिवराजको पक्षमा फैसला गरेको थियो। न्यायाधीश भट्टराईले अभियोग दावी नपुग्ने फैसला गरेका थिए। उनीहरू प्रेम सम्बन्धमा रहेको, श्रीमान श्रीमतीकै हैसियतमा बसेको कुरा स्वयं वादीले स्वीकार गरेको, नाता कायमका लागि निवेदन लेखेको र प्रेमी शिवराज श्रेष्ठलाई छाड्न नसक्ने भनी निवेदन समेत लेखिसकेको सम्बन्धमा यो जबरजस्ती करणी नभएको उक्त फैसलामा उल्लेख गरिएको छ। अभियोगपत्रमै जबरजस्ती करणीको कसुर मात्रै लिएर गएकाले यो मुद्दालाई अदालतले जबरजस्ती करणीको महलमा मात्रै राखेर विश्लेषण गरेको र आरोपितलाई जबरजस्ती करणीको कसुरमा सफाई दिएको थियो।